फेरि पनि जय मसीह, जय मसीह, जय मसीह। माफ गर्नुहोला, मैले मेरो लाइफ मैले बोल्दा बोल्दै मेरो अचानक बिग्रिन पुग्यो, अलिकति यता थिच्यो कतैतिर, अनि त्यही भएर अलिकति बिचमै रोक्यो। त आउनुहोस्, हामी फेरि पनि हामी फेरि पनि उपस्थित हौँ। आउनुहोस्, तपाईँहरू कोही हुनुहुन्छ भने, तपाईँहरू उपस्थित हुनुहुन्छ भने आउनुहोस्, हामी भेला हौँ र एक दुस्रामा भलाकुसारी गर्ने मौकाहरू समयहरू छ भने येशूको नाउँमा, येशूको नाउँमा येशूको महिमा गरौँ। मलाई साथ दिने कोही तपाईँहरू हुनुहुन्छ भने आउनुहोस् अनि प्रभु येशू मसीहको महिमा गरौँ हामी मिलेर। Hallelujah, praise the Lord. फेरि पनि धेरै दिन पछाडि, धेरै दिनको पश्चात फेरि पनि यसलाई कन्टिन्यू गर्न उपस्थित भएको छु। र यदि तपाईँहरू कोही फुर्सद हुनुहुन्छ भने ठ्याक्कै 12:30 हुन गएको छ। तपाईँ हामी फेरि पनि आजको साँझ मिलेर सेवकाई गरौँ। परमेश्वरको महिमा भएको होस्। एकैछिन पर्ख्यौँ, कोही साथीभाइहरू भेटिएछ भने आजको यो राति तपाईँहरूसँग मिलेर हामी सेवकाई गरौँ। प्रभु यीशु मसीहको महिमा भएको होस् हाम्रो परिवारबाट, तपाईँबाट, मबाट, हामी प्रत्येकको परिवारबाट। अनि जे होस्, जसरी होस्, जुनै परिस्थितिमा होस्, परमेश्वरको चाहिँ महिमा हुनुपर्छ, परमेश्वरको आराधना हुनुपर्छ, परमेश्वरको बढाइ हुनुपर्छ, बढाइ हुनुपर्छ। परमेश्वर तपाईँ र मेरो जीवनबाट बढ्नुपर्छ। परमेश्वर बढ्नु र तपाईँ हामी घट्नु। परमेश्वर अति नै पवित्र र शुद्ध हुनुहुन्छ। भाइ गोपी, जय मसीह, जय मसीह। ल धन्यवाद, धन्यवाद। मलाई साथ दिने जे होस् सुरुकै समयबाट नै मलाई जे होस् साथ दिइरहेको छ भाइले। अनि म निरन्तर प्रार्थना पनि गरिरहेको छु ताकि प्रभुको महिमा होस् भनेर। आजको यो शुक्रबारको दिन अति नै आशिषमय गुज्रो। तपाईँको पनि, तपाईँ हाम्रो पनि त्यस्तै नै, तपाईँको पनि त्यस्तै गुज्रो भन्ने आशाको साथमा छु। अनि आउनुहोस् न त फेरि आजको गन्थनलाई फेरि पनि सुरु गरौँ। अलिकति बेला पनि निकै भइसकेको छ, 12:30 हुन पुगिसकेको छ रातिको, दिउँसोको होइन। अब नेपालतिर बस्नेहरूले चाहिँ तपाईँहरूले नसोच्नु होला कि भोलि हेर्नुभयो, पछि हेर्नु, केही समयमा हेर्नु भने यो दिनमा बोलेको होला भनेर, तर दिनमा बोलेको होइन, यो राति बोलेको हो। रातको 12:30 बजे भएको छ भनेपछि नेपालको लगभग 3 पार भइसकेको छ, 3 पार भइसकेको छ बिहानको। अनि अब है कस्तो अचम्म है, एउटै संसारमा एउटै परमेश्वरको सृष्टि, तर पनि समयको कस्तो फेरबदल होइन। हाम्रो उतातिर अब मस्त सिधै सुतिसकेका छन्, 8 बजे 9 बजे नै सबै सुतिसक्छन्। अब यो ठाउँमा हामीहरू 10-11 बजेसम्म, 12 बजेसम्म, 2 बजेसम्म हामीहरू उल्लु जस्तै रात जागेरै बसेका छौँ। अनि अब हाम्रो उतातिरकाहरू सबै निधाएर मस्त निन्द्राले उनीहरूको निन्द्रा पनि पुग्न आँट्यो, उठ्ने उठ्ने बेला हुन आँटिसक्यो। भनिसकेपछि परमेश्वरको यो सृष्टि होइन कति अचम्म र पवित्र छ। उतातिरका उठ्ने बेला भइसकेका छन्, हामीहरू यता अब के अरे यहाँ बसिरह अब आनन्द तरिकाले नै जागा बसिरहेका छौँ। भनिसकेपछि परमेश्वर कति अचम्मको हुनुहुन्छ, परमेश्वरको सृष्टि कति सुन्दर छ। जे होस्, परमेश्वरको महिमा भएको होस्। आउँ हामी आजको यो समय निरन्तर दिनेछौँ आज फेरि पनि। अब परमेश्वरको महिमा भएको होस्। म अब अस्ति 35सम्म गरेको थिएँ, पढेको थिएँ भने आज अब 35 36बाट हो वास्तवमा, तर म आज अब 35लाई पनि हल्का टच गर्छु है। 35लाई म अलिकति टच गर्छु र म 43सम्म आज तपाईँहरूको माझमा आज बोल्नेछु। र अब सायद अब एकचोटि अझै दुईचोटि अथवा एकचोटि अथवा दुईचोटिमा चाहिँ सक्ने कोसिस गर्दछु। र यो सिरिजलाई तपाईँले भयो भने, समय भयो भने चाहिँ तपाईँले प्लिज हेर्नुहोला, हेरिदिनु होला है। हालेलुया। अब स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरा वचन बितेर जाने छैनन्, हैन? तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैनन्, न त स्वर्गका दूतहरूले न पुत्रले। मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ, किनकि जसरी जलप्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र विवाहबारी गरिरहेका थिए, अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। हालेलुया। अब यहाँ अस्तिको हप्तामा मैले टच गरेको कुरो चाहिँ तपाईँलाई याद होला। जसले हेर्नुहुन्छ पछि भए पनि हेर्नु, जसले चाहिँ कन्टिन्यू हेर्दै हुनुहुन्छ उहाँहरूलाई थाहा होला। के अरे अब यो समय चाहिँ कहिलेको कस्तो खालको समय हुन्छ त, अनि कसलाई थाहा छ भन्ने कुरो चाहिँ प्रश्न भएको चाहिँ येशूले चाहिँ स्वर्ग र पृथ्वी बितेर जानेछ तर परमेश्वरको वचन बितेर जाने छैन। अब येशू मसीहले भनेको कुरा थियो नि त, यो त येशू मसीहले भनेको कुरा चाहिँ अब स्वर्ग पृथ्वी सारा यो सबै थोक, यो परमेश्वरको यो सृष्टि जगत यावत थोक सबै बितेर जानेछ, तर पनि परमेश्वरको वचन बितेर जाने छैन। अब त्यसलाई कन्टिन्यू दिँदै, तर अब त्यो समय चाहिँ अब अन्तिमको दिनको निशानी तपाईँले सुरु एकदेखि पहिलो दिनदेखि हेर्दै लिएर आउनुभएको छ भने चाहिँ तपाईँले त्यहाँ थाहा पाउनुहुनेछ। भनेपछि तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले। अब यो समय चाहिँ कसलाई कस्तो चाहिँ छ त, कसैलाई थाहा छ भनेपछि चाहिँ केवल परमेश्वर पितालाई बाहेक अरू कसैलाई थाहा छैन। परमेश्वर प्रभु हाम्रो परमेश्वर पितालाई बाहेक अरू कसैलाई थाहा छैन यो दिनको विषयमा चाहिँ। न त स्वर्गका दूतहरूलाई, ती परमेश्वरका सेनाहरूलाई, न त प्रभु येशूलाई, तर परमेश्वर पितालाई बाहेक यो कुरो कसैलाई पनि थाहा छैन। अब स्वर्ग पृथ्वी सबै टलेर जानेछ तर परमेश्वरको वचन टलेर जाँदैन भनिसकेपछि चाहिँ यो पुस्तकको किताब, यो पुस्तकमा लेखिएको कुरा चाहिँ 100% प्योर र स्पष्ट छ कि परमेश्वरको दिनको नजिक निशानीहरूको विषयमा त मैले भन्दै आएको छु। यस्ता विषयहरू चाहिँ यसको विषयमा चाहिँ यसका विशेषता अनि कस्तो खालको नजारा, कस प्रकारको दिनहरूको बारेमा चाहिँ कस्तो खालको चाहिँ हुन्छ भन्ने कुरो चाहिँ यसको विषयमा धेरै व्याख्याहरू गरेको छ, गरेको पनि छु मैले। मानिसहरू कस्ता मान्छेहरू, कस्ता खालको चाहिँ नजाराहरू, कस्तो देशको परिस्थिति, संसारको परिस्थिति कुन प्रकारको हुन्छ, तर कुन समय भनेपछि चाहिँ यसको समय, किनकि यदि यो परमेश्वर यो समय बताउनु हो भने त स्पष्ट मान्छेले थाहा हुने थियो, मान्छेले पर्खिने थिए। अब यदि अब आखिरी अब यहाँबाट उता त यो रहने होइन क्यारे, अब के हामीले गर्नु? मान्छे तयार सायद हुन्थ्यो होला, तपाईँ र हामी पनि सायद तयार हुन्थ्यौँ होला। हामी पछि आउने चाहिँ अब हाम्रो आउने केही पिँढीहरूको बिचमा चाहिँ तिनीहरूको समयमा चाहिँ यो हुन्छ भन्ने थाहा हुन्थ्यो भने त तिनीहरू पनि निराश हुन्थ्यो होला। त्यस कारणले चाहिँ जो प्रभुमा जान्ने व्यक्तिहरूले चाहिँ अब ती व्यक्तिहरू चाहिँ निराशमा हुने थिए। त्यस कारणले चाहिँ समयको विषयमा चाहिँ प्रभु येशू परमेश्वरलाई बाहेक येशूलाई पनि थाहा छैन र परमेश्वरलाई बाहेक अरू कसैलाई थाहा छैन। तर दिनका हिसाबले चाहिँ यो समय चाहिँ परमेश्वरले नजनाउनु भएको कारणले चाहिँ हामीहरूले जान्दछौँ, हामीलाई थाहा छ। समय सङ्केतको हिसाबले चाहिँ, समयको संसारको परिस्थितिको हिसाबले चाहिँ हामीहरूलाई थाहा छ कि कस्तो खालको यो समय हो भनेर। तर परमेश्वरलाई बाहेक अरू कसैलाई थाहा छैन, न स्वर्गदूतलाई, न येशूलाई, न पुत्र भनेको चाहिँ मानिसको पुत्र जो चाहिँ परमेश्वर प्रभु येशू मसीहको बारेमा पुत्र भन्नेलाई चाहिँ येशू मसीहको बारेमा कुरो गरिएको यो चाहिँ। अब मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ। अब तपाईले पुरानो नियममा ओल्ड टेस्टामेन्टमा पढ्दै लिएर जानु भने नोआ भन्ने व्यक्ति चाहिँ उत्पत्तिको पुस्तकबाट तपाईले पढ्दै लिएर जानुभयो भने चाहिँ नोआको बारेमा चाहिँ त्यहाँ बताइएको छ। नोआ भन्ने चाहिँ कस्ता व्यक्ति थिए अनि परमेश्वरले चाहिँ संसारलाई कसरी चाहिँ सिद्ध्याउनु भएको थियो भन्ने चाहिँ नोआको पाले समयमा चाहिँ जलप्रलय भएर चाहिँ दुनियाँ सकिएको थियो। अनि त्यतिखेर चाहिँ परमेश्वरलाई विश्वास गर्ने एउटा असल परमेश्वरको दासी नोहा भन्ने व्यक्ति र परमेश्वरले चाहिँ उहाँको समयमा चाहिँ संसारलाई सिद्ध्याउनु भएको थियो। अनि नोहालाई चाहिँ खबरदारी गरेको कारणले अब तिमीले चाहिँ यो नौका बनाऊ, नाउ बनाऊ र तिमीले चाहिँ हर प्रकारको जीव जन्तु र उसको फ्यामिली, परमेश्वरले त सबैलाई बोलाएको थियो, होसियार गराएको थियो, तर कसैले पनि विश्वास गरेनन्। नोहा भन्ने व्यक्ति चाहिँ ती व्यक्तिको नाम हो। अनि तपाईले बाइबलको उत्पत्तिको पुस्तकबाट पढ्दै लिएर जानुभयो भने जल प्रलयको विषयमा लेखिएको छ र त्यहाँ चाहिँ जान्नुहुनेछ। अनि नोहाको समय भन्ने कुरो चाहिँ त्यहाँ पाइन्छ। अनि त्यतिखेरको समयमा चाहिँ नोहाले भने परमेश्वरमा पश्चाताप गर, प्रभुमा आओ, डराओ, परमेश्वरले चाहिँ मलाई यसरी भन्नुभएको छ भनेर चाहिँ नोहाले अरूलाई भन्दाखेरि चाहिँ नोहाको किल्ली उडाए मान्छेहरूले, कसैले भरोसा गरेनन्, कसैले विश्वास गरेनन्। अन्त जब परमेश्वरको तोकिएको समय आइपुग्यो अनि सबै फ्यामिली, परमेश्वरको सृष्टिको हरेक जीव जन्तुहरू नौकाभित्र पसे। अनि परमेश्वरले चाहिँ क्यारे जब संसारमा जलप्रलय पठाउनु भयो, 140 दिनसम्म पानी यो संसारमा परिरह्यो अनि भएको हरेक थोकहरू सब सकियो, सबै सिद्धियो। अनि बाइबलमा भनेअनुसार चाहिँ अनि त्यतिखेरसम्म मान्छेले भनेनन्, बुझेनन्, चिनेनन्, कुरो परमेश्वरको वचनलाई सुनेनन् अनि परमेश्वरले गराएको होसियारी खबरदारी विश्वास गरेनन्, सुनेनन्। अनि त्यतिखेरसम्म मान्छेहरू यस्तै अहिलेकै जस्तो खाइरहेका, पिइरहेका अनि बिहेबारी गरिरहेका, बच्चाहरू जन्मिरहेका थिए। तर यो कुरो कास यिनीहरूलाई थाहा भइदिन्थ्यो भने सायद त्यो दिन उनीहरूले त्यो पानीभित्र गएर उनीहरूको जिउहरू, उनीहरूको शरीर गुमाउनु पर्ने थिएन। शरीर, आत्मा सबै सत्यानाश र पृथ्वी मुनि भएका, पानी मुनि भएका हलचल गर्ने ठुला ठुला जीव जन्तु पशु प्राणीहरूले खाने थिएनन् होला सायद ती व्यक्तिहरूलाई। आजको समय, अब यो समय अन्तको दिनको त्यो समय कस्तो भने त परमेश्वरलाई बाहेक अरूलाई थाहा छैन। तर कसरी मान्छे अहिले भन्छन्, मान्छे अब यो अन्तको दिन छ, यस्तो समयहरू छ, यो होसियार गर, परमेश्वरको दिनहरू नजिक आएको छ। कतिपय मान्छेलाई नसुन्ने, विश्वास नगर्ने व्यक्तिहरूलाई सुनायो भने कसले भनौँ, तँलाई कसले भनौँ, तँलाई थाहा छ होइन? हामी बेकौफ बन्दछौँ जसले परमेश्वरलाई विश्वास नगर्ने व्यक्तिहरूलाई यी सबै विषयहरूको बारेमा सुनाउँदा भन्दाखेरि हामीले भन्छन्। तर परमेश्वरमा विश्वास गर्ने मान्छेलाई वास्तवमा बेकुबै भन्छन्, किनकि अदृश्य परमेश्वरमा विश्वास गर्ने परमेश्वर र मानिसको आत्माको कनेक्सन अर्कै टाइपको हुन्छ। अनि उसलाई चाहिँ चिन्ता छ, संसारको व्यक्तिको चिन्ता छ, परमेश्वरलाई नचिन्ने व्यक्तिको चिन्ता छ, फिक्री छ, डर छ, सोच र विचार छ ती व्यक्तिहरूको माथि, जसको चाहिँ परमेश्वर पिता परमेश्वर प्रभु येशू मसीहसँगको कनेक्सन छैन, त्यो व्यक्तिलाई केही अप्ठ्यारो पर्ने छैन। बिहे गरिरहेको छ, खाइरहेको पिइरहेको छ। युगानुयुगदेखि कति हजारौँ वर्षबाट हामीहरू बाँचेर हाम्रा पुर्खाहरू भएर आइरहेका छन्, केही भएको छैन। अहिले तँलाई कसले भनौँ? वास्तवमा अहिले यो कुरो भन्नु हो भने मान्छेले हामीलाई उल्लु भन्छन्। तर बाइबलमा लेखेको कुरा तपाईँ र मैले देखिरहेका छौँ। तपाईँले पढ्नुभयो भने मात्रै थाहा हुन्छ, ऐना हेरे जस्तै देखाउँछ बाइबलले। हर शब्द, हर कुरो, कुनै पनि एउटा हर्फ, एउटा बिन्दु पनि फरक पर्दैन। अनि परमेश्वरको वचनले भन्छ, के भन्छ त? सृष्टिको हरेक कुरा सबै खतम भएर जानेछ, पृथ्वी बितेर जानेछ, तर परमेश्वरको वचन बितेर जाने छैन। भन्नको अर्थ चाहिँ के त? यो पुग्ने छ, पुगिरहेको छ तपाईँ हाम्रो जीवनमा। हालेलुया। किनकि जसरी जल प्रलय भन्दा अगाडि नोहा जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र बिहेबारी गरिरहेका थिए। भन्नको अर्थ चाहिँ तपाईँले नोहाको पुस्तकलाई पढ्नुभयो भने मात्रै थाहा पाउनुहुन्छ, नोहाको पुस्तक जल प्रलयको विषयमा। अनि त्यहाँ मस्ती कसैलाई केही भएको थिएन। अहिलेको समय पनि त्यस्तै प्रकारको छ। मान्छेहरूले खाइरहेका, पिइरहेका, मान्छेले प्रगति गरिरहेका, रुपियाँ पैसा कमाइरहेका, ठुला ठुला बडा बडा बिल्डिङ प्रगति गरिरहेको, उचाइमा पुगिरहेको देशहरू, कति धनी धनी देशहरू बनिरहेका छन्। हाम्रो देशहरू चाहिँ तल गइरहेको छ। इमान्दार धेरै भएको कारणले होला सायद हाम्रो देश चाहिँ। अन्त खाइरहेको पिइरहेको मान्छेले, तर समय त्यस्तै छ। अनि जलप्रलय आएर तिनीहरूलाई सबैलाई स्वात्तै बगाएर नलगेसम्म तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। जब मान्छेहरू खाइरहेका, पिइरहेका, मोज मस्ती गरिरहेका, बिहेबारी पाप गर्ने, व्यभिचार गर्ने, आफ्नो आफ्नो ठाउँमा व्यस्त। अहिलेको समय पनि त्यस्तै छ, आजको समय पनि त्यस्तै छ। युरोपतिर गयो भने पनि हाम्रै देशतिर पनि कतिपय अब यो खुल्लम खुल्ला रूपले देख्न नपाएको कारणले, त्यो प्रकारको संविधान नबनेको कारणले तपाईँ र हामीले देख्न पाएका छैनौँ। तर वास्तवमा भित्रभित्र तपाईँ र हामीलाई थाहा छैन संसार कति घिनलाग्दो र दुष्ट बनिसकेको छ। युरोपतिर त खुल्लम खुल्ला छ, अब मान्छे अगाडि आइसकेका छन्, फेस गरिसकेका छन्, उनीहरूको फेस आइसकेको छ, चिनाइसकेका छन्, होइन? पुरुषले पुरुषलाई बिहे गर्ने, स्त्रीले स्त्रीलाई बिहे गर्ने, होइन? अन्त व्यभिचार, फोहोर घिनलाग्दा कामहरू गर्ने, व्यभिचार गर्ने र घिनलाग्दा कामहरू गर्ने र व्यभिचार गरेका कुराहरूलाई रेकर्डिङ गर्ने र मिडियाहरूमा अनि सोसल मिडियालाई युज गरेर, इन्टरनेटलाई युज गरेर हालिदिएका छन्, पाप गर्नलाई सिकाइरहेको छ। आज मान्छेहरूले आज नेपालमा नै थाहा पाइराखिएको छ मान्छे कति भ्रष्ट र घिनलाग्दो भइरहेको छ। अहिले जल्दो बल्दो अहिले चलिरहेको हो हल्ला, अहिले भाइरल भएको कुरा, एउटा 6 वर्षको बच्चीलाई बलात्कार गरेर मारिदिएको है।
यस्ता घिनलाग्दा कामहरू, यस्ता घिनलाग्दा कुराहरू आज नेपालतिरै पनि यस्ता भित्रभित्र मान्छेले गरिरहेका छन्। अब यो हत्या भएको कारणले मात्र बाहिर हाइलाइट भएको, भाइरल भएको, यस्ता कुरा भित्रभित्र कति यस्ता दबिएका आवाजहरू, कति पापहरू भइरहेको छ हाम्रो देशमा, इन्डियामा, नेपालमा, हाम्रो पूर्व देशहरूमा, कति पूर्वी देशहरूमा बाहिर खुल्लमखुल्ला नभएको कारणले। अब युरोपतिरको व्यक्तिहरूको कुरा गरौँ, त्यतातिर त अब नाङ्गै बस्न पाऊँ, नाङ्गै हिँड्न पाऊँ, नाङ्गै होइन। अनि छोरोले छोरो मान्छेले छोरो मान्छेलाई नै बिहे गर्ने संविधानमा पनि आइसक्यो कुराहरू, आइमाईले आइमाईलाई बिहे गर्ने। अनि यो अचम्म र घिनलाग्दो सम्झिनुहोस् त, एउटा एक हिसाबले तपाईँले सम्झिनु त, कस्तो प्रकारको, कस्तो खालको त्यो होला त त्यो सम्बन्ध र व्यवहार, कस्तो एउटा तपाईँलाई सम्झिनुहोस् त, इमेजिन गर्नुहोस् त, तपाईँ एउटा पुरुष, तपाईँ जस्तै अर्को पनि पुरुष, तपाईँले एउटा फिजिकल रिलेसन अर्को एकजना सेम जेन्डरसँग तपाईँले गर्दाखेरि तपाईँलाई कस्तो उल्टी आउँदैन, तपाईँलाई भोमिट आउन खोज्दैन होइन, तपाईँलाई उल्टी आउन खोज्दैन त होइन। साउन्ड ठुलो गराउनु भनेपछि चाहिँ किन साउन्ड आएन र? यहाँ त ठिकै ठिकै छ, कस्तो खालको भएछ त? यहाँबाट त ठिकै नै देख्छु। अहिले कस्तो छ साउन्ड? त यहाँ ठुलै भएको छ। के भएछ आजको लाइभ सेसन? त्यसो भए सुन्निएको छ अहिले भाइ? मेसेज गर त, आउँदैछ साउन्ड राम्रो? अहिले कस्तो छ? हेलो हेलो भन त, हेलो गोपी, कस्तो छ भन त, लेख त अहिले। यहाँबाट त साउन्ड त राम्रै, यहाँ त त्यस्तो केही प्रब्लम त भएको छैन जस्तो लाग्छ, ठिकै नै। हेलो, साउन्ड कस्तो छ चेक गर्नु त एकचोटि। Hello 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 hello, sound ठुलो आएन भाइ? सुन्यो कि सुन्नेन एकचोटि मलाई जवाब दिएको भए हुन्थ्यो। बिचमै रोकियो। इयरफोन त सही नै छ, इयरफोन ठिकै ठाउँमै, किन आएन अहिले? आएन? Hello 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 hello, अहिले ठिक छ? अहिले इयरफोन त ठिकै मुखमै छ, सिधै ठाउँमै त छ। इयरफोन त ठिकै ठाउँमै छ। ओके, ल अब ठिक छ अरे। त्यसो भए अब नाङ्गै भुतुङ्गै हिँड्ने योजना मान्छेले यसरी स्वीकार गरिसकेका छन्। अनि लाज भाँडको संसार अब लगभग। अनि अब मोज मस्ती बाहेक मिठो मिठो खाने, राम्रो लाउने अनि राम्रो खाने अनि उटपटाङ तरिकाकाहरू लाउने, खाने, लाउने अनि देखाउने, शरीरमा हर प्रकारका रङ्गी बिरङ्गी ट्याटु, शरीरलाई बिगार्ने कामहरू र एउटा घिनलाग्दो कामहरू गर्दैछन् अहिले संसारका व्यक्तिहरूले। अनि त्यस्तै अब ती निशानीहरूको विषयमा त अचम्म अचम्मको कामहरू, अचम्म अचम्मको दृश्यहरू देखिने र अचम्मको कामहरू संसारमा देखिने कुराहरू अस्ति हामीले गर्दै थियौँ मैले। अनि जलप्रलयको पनि त्यस्तै नै। अब मानिसले खाइरहेको, पिइरहेको, मोज र मस्ती गरिरहेको दिन कसैलाई पनि थाहा नभइकन अब यो चाहिँ मानिसको पुत्रको दोस्रो आगमनको निशानी र समय चाहिँ स्वात्तै पारेर बगाएर नलगुन्जेलसम्म मान्छेले विश्वास गरेकै थिएन। खाइरहेका, पिइरहेका, पिएर बारी गरिरहेका, होइन? अब जब बगाएर लगेन मान्छेहरू, अब जब जलप्रलय हुन थाल्यो, मान्छेहरूका घर घर माथिबाट चाहिँ पानी माथि पहाड पहाड सबै संसारको कुनै पनि चिज एउटा सबै पानीले डुबाइसकेपछि त्यतिखेर चाहिँ मान्छेले अब केही उपाय छैन, बाँच्ने ठाउँ छैन, अनि त्यतिखेर मात्रै थाहा पाए कि हो रहेछ, हो रहेछ, सही रहेछ भन्ने कुरो चाहिँ जब स्वात्तै लगेर बगाएर लगेन तबसम्म मान्छेले थाहा पाएनन् कि हकिकत कुरो के हो। त्यस्तै परमेश्वरको पुत्रको आगमन पनि त्यस्तै मान्छेहरूले अहिले खाइरहेका, पिइरहेका, मोज र मस्ती गरिरहेका, व्यभिचारमा हरेक प्रकारका हर घुन लाग्दा कामहरूमा समावेश भएर कार्यहरू गरिरहेका छन्। अनि यो कुरोहरू भइरहेको छ, खोइ केही भएको छैन त। यसरी गरिरहेका छन्, फलाना देशमा मान्छेहरूले यसरी गरिरहेका छ, केही पनि भएको छैन त। हाम्रो देशले यसरी गरिरहेको छ, कोही केही भएको छैन त। पहिला पनि यस्तै भएको थियो, यसरी नै चलिरहेछ कैयौँ वर्षौँ वर्ष, सयौँ वर्ष, हजारौँ वर्ष, केही भएको छैन त। तपाईँ र हामीलाई उल्लु बनाउँछन् हामीलाई। अनि जसले चाहिँ परमेश्वरसँगको सम्बन्ध छैन त्यो व्यक्तिलाई कमेडी लाग्छ, हाँसी लाग्छ। अनि आज कतिपय प्रभुमा विश्वास गर्ने व्यक्तिहरूलाई आज कतिपय प्रकार कति मान्छेहरूले काटिरहेका छन्, मारिरहेका छन्, भगाइरहेका छन्, कुटिरहेका छन्, बेघर पारिरहेका छन्। हालेलुया। त्यस बेला दुई, अब हेर्नुहोस् है, अब समयको नजारा कस प्रकारको छ त। त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ। हालेलुया। त्यस बेला एक केही ठाउँमा, त्यस बेला खेतबारीमा सँगै काम गरिरहेका एकजना लगिनेछ, एकजना छोडिनेछ। आज तपाईँ र हामी, आज मेरो परिवारमा तपाईँले आज यदि तपाईँले प्रभुलाई चिन्नु भएको छ भने तपाईँ लगिनेछ, तर तपाईँसँगै काम गर्ने आज हामी एकै ठाउँमा विश्वासी अविश्वासी एकै ठाउँमा आज काम गरिरहेका छौँ, गरिरहेको छ त, कोही केही भएको छैन त भन्ने खालको होइन भनाइमा त। न आज प्रभुलाई विश्वास गर्ने पनि त्यहीँ छ त, विश्वास नगर्ने पनि सँगै छ त। आज क्रिस्चियन, मुस्लिम, हिन्दू जो जति पनि छन् एकै ठाउँमा छन् त, एउटै ठाउँमा छ त, केही भएको छैन त भने जस्तै मान्छेले। अनि एकजना लगिने छ, सँगै काम गरिरहेका साथीभाइ सँगै हुनसक्छ। आज तपाईँ हामी कतिपय दाजुभाइहरूसँग प्रभुमा विश्वास गर्ने नगर्ने सँगै काम गर्छौँ, तर खोइ त होइन, थाहा पाउनुभयो, बुझ्नुभयो होला। एकजना लगिनेछ, अर्को छोडिनेछ। आज जसले यो कुरोलाई भरोसा गर्छ प्रभुमा, त्यसको जसले यसलाई भरोसा र आशा गर्दैन, विश्वास गर्दैन, त्यसको मृत्यु चाहिँ त्यहाँ छ। हालेलुया। त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ, अर्को छोडिनेछ। आज एउटै घर परिवारमा पनि होइन त, मेरा आफन्तहरू धेरै थुप्रैले प्रभुलाई चिनेका छैनन्। मेरा आफन्तहरू थुप्रै छन् प्रभुमा नआएका व्यक्तिहरू, होइन त? भन्नुको अर्थ त हामीहरू एउटै फ्यामिली त हो नि, तर हाम्रो बाटो चाहिँ फरक फरक भएको कारणले अब एउटै खेतीमा हामीहरू एकै ठाउँमा काम गर्ने हामीहरू छौँ, तर प्रभुलाई थाहा छ है, प्रभुलाई थाहा छ, हाम्रो येशूलाई थाहा छ कसको उद्धार हुनेछ। येशूको रगतले बाहेक उद्धार कसैको छैन। भन्नुको अर्थ चाहिँ तपाईँ यदि यो चाहिँ होइन कि विश्वास गर्नु मात्रै ठुलो कुरो होइन, तर जिम्मेदार व्यक्ति बन्नु। आज विश्वास गरेकैले मात्र ठुलो कुरो होइन। आज तपाईँले भरोसा गर्नुहुन्छ, तपाईँ होइन, तपाईँ भरोसा गर्नुहुन्छ तर काम चाहिँ गर्नुहुन्न भने के फाइदा छ? याकुबको पुस्तकमा भन्छ, जसले चाहिँ विश्वास गर्छु भन्छ तर काम चाहिँ गर्दैन भने त्यसलाई त्यो प्रकारको विश्वास त्यसलाई त्यसको उद्धार हुन्छ? हुँदैन। यो भरोसा गर्नु मात्रै पनि होइन, भरोसा गर्न त ठुलो कुरो होइन, तर इमान्दार हुन, प्रभुमा अराएको कुरा सुन्न र बुझ्न, यो कुरोलाई फलो गर्न, आज सुनेर मात्रै होइन तर यसलाई विश्वास गर्न, प्रभुको बाटो हेर्न पनि। आज तपाईँ र हाम्रो आज छोडिने, तपाईँ र म एकै ठाउँमा काम गर्छौँ होला। तपाईँ कस्तो कस्तो व्यक्तिसँग तपाईँ काम गर्दै हुनुहुन्छ? तपाईँको कुन कतापट्टिको भरोसा छ त? लगिने खालको या छोडिने खालको? आज प्रभुमा तपाईँले सारा भरोसा गर्नुभएको छ भने तपाईँको उद्धार छ, तपाईँ उठाइने मध्येमा पर्नुहुन्छ। यदि आज येशूलाई इन्कार गर्नुहुन्छ भने तपाईँ त्यही छोडिने चाहिँ मध्येमा पर्नुहुन्छ। काम त गर्दै हुनुहुन्छ नि, तपाईँ हामी सबैले काम गर्छौँ, सबैले काम गर्छ संसारमा, तर उद्धार र मुक्ति भन्ने कुरो चाहिँ बाइबलले बताएको छ, बाइबलमा छ। अनि त्यस्तै मरेर मानव शरीर, यो मानव शरीर हो, यो मानव चोलामा मान्छे जन्मिन्छ, मर्छ। जोसुकै होस्, हर धर्मको व्यक्ति, जोसुकै धर्मको व्यक्ति, जसले जो व्यक्ति छ त्यसको जन्मिनु नि मृत्यु छ, जन्मिनुको साथसाथै मृत्यु पनि निश्चित छ। तर अन्तको समयमा चाहिँ उद्धारको चाहिँ कुरो आयो, यो आत्माको कुरो हो। अब शरीरको कुरो तपाईँले काम गर्दै हुनुहुन्छ, तपाईँ ड्युटी गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ, तपाईँले त्यो राम्रो कुरो, तपाईँले परिश्रम गरेको तपाईँले पाउनु तपाईँको हकको कुरो, तपाईँको हकको कुरो त्यो तपाईँको हकमा पर्दछ। यदि यसले पनि त्यस्तै जस्तो तपाईँले विश्वास गर्नुहुन्छ भने, भरोसा गर्नुहुन्छ, परमेश्वरमा भरोसा, इज्जत, इमान राख्नुहुन्छ भने, प्रभुमा आउनुहुन्छ भने, प्रभुमा घुँडा टेक्नुहुन्छ भने मात्रै हो। त्यस्तै जसरी तपाईँ हामी काम गर्छौँ, परिश्रम गर्छौँ अनि आफ्नो फ्यामिली, आफ्नो प्रगति गर्छौँ भने कहाँबाट आयो त त्यो? तपाईँले काम गर्नुहुन्छ, तपाईँ बिजनेस व्यापार काम गर्नुहुन्छ, रुपियाँ पैसा कमाउनुहुन्छ, कसरी आयो त? त्यो तपाईँको मेहनतको फल हो त्यो। त्यस्तै यसमा पनि जसले भरोसा गर्छ र विश्वास गर्छ र प्रभुमा आउँछ र यो कुरोलाई भरोसा गर्छ र प्रभुको पछि लाग्दछ, त्यस्तै प्रगति गर्दाखेरि तपाईँले मेहनत गर्दाखेरि जसरी परिश्रमको फल पाउनुहुन्छ, त्यस्तै यसमा पनि त्यही नै कुरो हो, त्यस्तै कुरो हो। यसमा तपाईँले भरोसा गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ भने त्यस्तै परिश्रम गरेको फल पाए अनुसारकै यसले पनि तपाईँ र हामीलाई आज उद्धार र मुक्ति उद्धार गर्दछ। परमेश्वरको वचनले उद्धार गर्दछ, येशूको रगतले, जसले चाहिँ भरोसा गर्दछ। अनि भरोसा गर्ने र नगर्ने चाहिँ के भन्नको अर्थ चाहिँ एकै ठाउँमा जाँतो पिँधिरहेका, एउटै खेतमा काम गरिरहेका, सँगै साथी बहिनी साथीभाइहरू। आज हाम्रो परिवारमा पनि मेरा आफन्तहरूले कतिले चिनेका छैनन्। मैले, मेरो फ्यामिलीले, मेरो घर परिवारले, मेरो श्रीमतीले, मेरो श्रीमतीको दिदी बहिनीहरूले, आमाहरूले चिनेका छैनन्। त भन्नको अर्थ चाहिँ दिदी बहिनी एउटै जातमा पिनिरहेका, एउटै आमा बाबुका छोरीहरू, एउटै आमा होइन, त्यही आमा त्यही दिदीहरू, तर प्रभुमा आएका छैनन्। भन्नको अर्थ चाहिँ अब के भन्दै हुनुहुन्छ त प्रभुले? एउटै जाँतो पिँधिरहेका दुईजना स्त्री, एउटा लगिनेछ एउटा छोडिनेछ। एउटै मेलामा एउटै एकै ठाउँमा खेतमा काम गर्ने, सँगै काम गर्ने दुईजना, एकजना लगिनेछ एकजना छोडिनेछ। भन्नको अर्थ चाहिँ त्यसरी हो, तपाईँले बुझ्नुहोला। दुई स्त्रीहरूको जाँतो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ अर्की छोडिनेछ। यसकारण जागा रहो, किनकि अब म थोरै थोरैतिर नजिकतिर, किनकि कुन दिन तिमीहरूको प्रभु आउनुहुनेछ सो तिमीहरू जान्दैनौ। अब यसकारण येशूको आगमन कुन आज या भोलि या पर्सि, पर्सि निकोर्सी अथवा हजार वर्ष पछाडि, यो कुरो यो होइन कि येशू आउनै पर्छ र उद्धार हुन्छ। आज येशूमा घुँडा टेक्नु न येशूको नाउँमा स्वीकार गर्नु नै तपाईँ र मेरो उद्धार हो। हुनसक्छ हजार वर्ष पछाडि यो संसार अन्त होला अरे, या हुनसक्छ भोलि नै हुन्छ होला। त्यो तपाईँलाई पनि थाहा छैन, मलाई थाहा छैन, स्वर्गका स्वर्गदूतहरूलाई पनि र येशूलाई पनि थाहा छैन, केवल परमेश्वरलाई थाहा छ। तर त्यसको दिनको निशानीहरू, त्यसको नजाराहरू चाहिँ कस्तो प्रकारको हुन्छ भन्ने चाहिँ त्यसको सङ्केत चाहिँ पहिले दिइसकेको छ भन्नाले अब तपाईँले बुझिसक्नुभएको छ। एकदेखि भनेका कुराहरू पार्ट 1बाट पहिलो सेसनबाट बोल्दै आएका कुरामा पछ्याउँदै हुनुहुन्छ भने तपाईँले बुझ्नुहुन्छ। अनि प्रभु यीशु मसीहको पनि आगमन कहिले हुन्छ भन्ने चाहिँ येशूलाई बाहेक अरू कसैलाई थाहा छैन। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउनेछ भनी जानेको भए ऊ जागा रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। यदि परमेश्वरले यो कुरो, यो दिन चाहिँ फलाना दिन फलाना तारिक अन्त हो है, संसारको अन्त हो भन्दाखेरि भन्नुहुन्थ्यो भने त विश्वास गर्ने त हुन्थ्यो होला त सायद, तर विश्वास नगर्ने त गर्दैन थिए। अनि विश्वास गर्नेलाई त वास्तवमा थाहा हुन्थ्यो। अनि अघि मैले भने जस्तै यो परमेश्वरलाई बाहेक अरूलाई थाहा छैन र यदि यो कुरोको फाइनल यो समय हो भनेर तारिक तोक्नुहुन्थ्यो भने चाहिँ मान्छे निराश पनि हुन्थ्यो, त्यही भएर त। तर यो जान कि घरको मालिकले चोर होइन, घरको मालिकले आज कुनै घरमा, कुनै कसैको घरमा, आज कसैको घरमा हुनसक्छ चोर आउला अरे, आज मेरै घरमा चोर आउला अरे, यो चोर कतिखेर आउँछ भनेर थाहा हुन्थ्यो भने त म अलर्ट भएर बस्ने थिएँ, म जागा रहेर बस्ने थिएँ अनि मेरो घरको रक्षा गर्न सक्ने थिएँ। तर यसको समय थाहा नभएको कारणले अब मेरो घरमा हुनसक्छ चोर लाग्न सक्छ भनेर म तयार भएँ भने मात्रै तयार भएर बस्नुपर्छ। तर कतिखेर चोर आउँछ मलाई पनि थाहा छैन, होइन त? कतिखेर चोर आउँछ त्यो थाहा हुन्थ्यो भने त मान्छे अब यतिखेर चाहिँ यो टाइममा चाहिँ चोर आउँछ है भनेर थाहा हुन्थ्यो भने त अलर्ट भएर बसिन्थ्यो। त्यही कारणले अब परमेश्वरको पनि प्रभु येशू मसीहको पनि त्यस्तै हो। तर नजारा समयको बारेमा परमेश्वरले सङ्केत दिनुभएको छ। तर तयार हुनु चाहिँ जागा रहो, होसियार रहो। परमेश्वरको पुत्रको दोस्रो आगमनको समय चाहिँ कस्तो हुन्छ त भन्ने चाहिँ सङ्केत दिएको। तर समय फ्याक्ट यदि यही कुरो हो भने त यसरी परमेश्वरले पुरै कुरो डिटेल्स यो समय भन्नुहुन्थ्यो भने त मान्छे तयार हुन्थ्यो। र अब भोलि त अब आखिर भोलिको हुनसक्छ, भोलि आज भोलिको दिन परमेश्वरले दिन तोकिदिनुहुन्थ्यो अनि भोलि ल संसारको अन्त छ है भन्ने हुन्थ्यो भने त म आज अब भात खाएर के खानु, अब आज भोलि आखिर मर्ने नै हो हैन, त्यो भएर चाहिँ बस्थ्यौँ होला। त्यस्तै अब घरको मालिकमा घर कसैको घर फोड्न चोर आउने छ भने अब चोर यतिखेर आउँदैछ है, यो समयमा आउँछ, चोरले आउँछु भनेको छ भनेर थाहा पाउँथ्यो भने त ऊ अगाडि नै तयार भएर बस्थ्यो। त्यस्तै परमेश्वरको पुत्रको पनि हैन कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागा रहने थियो, तर आफ्नो घर फोर्न दिने थिएन। अब तपाईँ र मेरो पनि परमेश्वरमा भरोसा छ भने अवश्य परमेश्वरमा भरोसा गर्ने व्यक्तिलाई आफ्नो घर फोर्नलाई दिने छैन। तपाईँ र हामीलाई थाहा छ, तपाईँ र मलाई थाहा छ। अब तपाईँ र मेरो घर परिवारलाई फोर्न भन्नको अर्थ चाहिँ तपाईँ र मेरो हृदयलाई फोर्न र तपाईँ र मेरो फ्यामिलीलाई फोर्न होइन, बचाउन, त्यो सबै कुराहरूबाट, त्यो चोरबाट, त्यो हानि नोक्सानीबाट बचाउनलाई अलर्ट गराउन चाहिँ तपाईँ र मेरो जिम्मा हो। तपाईँ र मैले चाहिँ आज यदि तपाईँका फ्यामिली, तपाईँका आफन्तहरू आज तपाईँले सुन्दै हुनुहुन्छ, आज तपाईँले बुझ्दै हुनुहुन्छ, तपाईँ भाग्यशाली हुँदै हुनुहुन्छ है। तपाईँलाई ठुलो जिम्मा पनि छ है। बाइबलले के भन्छ भने नि, भोलिको समयमा यदि कोही व्यक्तिले यो परमेश्वरको वचन सुनिरहन बुझिन भनेर बहाना गर्न पाउने छैन। तपाईँ उभिएको ठाउँबाट जवाब दिने, ढुङ्गा मुढा गबाएर साक्षी बन्नेछ भनेको छ। अनि मान्छेले त्यतिखेर बहाना खोज्ने छैन। यो हुनसक्छ तपाईँ आज तपाईँले सुन्दै हुनुहुन्छ, तपाईँले बुझ्नुहुन्छ, प्रभुमा चिन्दै हुनुहुन्छ, तर परमेश्वरमा भरोसा गरेर तपाईँका आफन्तहरूलाई पनि तपाईँले बोलाउनु भएन भने भोलि तपाईँको थाप्लोमा बाइबलले भन्छ, म आज यसरी राति राति कराउने के काम थियो मेरो के जिम्मा हो, मेरो के काम थियो? आज बाइबलले भन्छ, तैँले प्रभुलाई जानेको छस् र तैँले कसैलाई अलर्ट गराइनस् भने, त्यसलाई खबरदारी गरिनस् भने पापी त आफ्नो उसको पापमा मर्नेछ, उसको मृत्यु निश्चित छ, तर उसले गरेको पापको ज्याला चाहिँ म तँबाट लिनेछु, तैँले तिर्नुपर्छ भन्छ बाइबलले। अनि तपाईँको नाउँबाट भोलि कति तपाईँबाट आउनेछन् भने मैले प्रभुमा आज घोडा टेकेकोले गर्दा लगभग मेरा दाजु, मेरा दिदीहरू, मेरा भाइ बहिनीहरू प्रायले प्रभुलाई कतिले धेरैले चिनेका छन्, कतिले चिनेका छैनन्। आज मेरो कारणले उनीहरूले पनि चिने भने तपाईँको कारणले आज तपाईँको आफन्तहरूको आत्मा बाँच्नुपर्छ। तपाईँको कारणले तपाईँका आफन्तहरूले प्रभुलाई चिन्नुपर्छ। आज तपाईँले ध्यान दिएर सुन्नुहोला यो वचन, यसलाई मनन गर्नुहोला। यसमा मैले भनेको कुरालाई भन्दा तपाईँले आफै त्यसलाई प्रष्टसँगले पढ्नुहोला, तपाईँले पाउनुहुनेछ, तपाईँले बुझ्नुहुनेछ। अनि तपाईँको घर फोरिनबाट भन्नको अर्थ चाहिँ नोहाको समयमा पनि मान्छेले खाइरहेका, पिइरहेका, बिहेबारी गरिरहेका थिए, तर उनीहरूलाई थाहा भएन उनीहरूको घर परिवार भङ्ग छिल्ल बिल्ल सबै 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 जन्मिरहेका, बिहेबारी गरिरहेका कोही एउटै रहेनन्, सबै स्वात्त बगाएर नलगुन्जेलसम्म कसैले थाहा पाएनन्। आज भोलि, आज यो दिनको बारेमा यसरी सुनिराख्दा बुझिराख्दा तपाईँ पनि आफ्नो आँखालाई चिम्मा गरेर, कानलाई बन्द गरेर, मनलाई बन्द गरेर हुनुहुन्छ भने त्यो स्वात्तै बगाएर लाने मध्येमा पर्नुहुन्छ तपाईँ पनि, अनि त्यो छोडिने मध्येमा पर्नुहुन्छ तपाईँ पनि। अनि भोलि त्यतिखेर मात्रै थाहा पाउनुहुन्छ, आज बिहेबारी गइरहेको छ, खाइरहेको छ, पिइरहेको छ मान्छे भनेर आज यो संसारलाई हेरेर नजिउनुहोला। परमेश्वरको वचन सुन्न पाउनु नै ठुलो कुरो हो, तपाईँले सुन्नु, ध्यान दिनु ठुलो कुरो। अनि यसको बावजुद यसको मध्येमा तपाईँले भरोसा गर्नु र प्रभुमा आउनु र घुँडा टेक्नु पनि ठुलो कुरो हो। तपाईँ बाइबलले के भन्छ? एउटा नोकरले दुईटा मालिकको सेवा गर्न सक्दैन। यदि तपाईँलाई संसारको लोभले, संसारको चिजले लोभ गराउँछ, लालच गराउँछ, संसारतिरको मस्ती पनि हो, संसारका व्यवस्थाहरू धेरै छन्। आज कतिपय हाम्रा आफन्तहरूले आफ्नाहरू छन्, त्यो पुरानो रीतिरिवाज मान्न मन लाग्छ, चित्त दुख्छ, मान्नुपर्छ भइरहेको भनेर। त्यसैले तपाईँ र हामीलाई बाँधेर राखिरहेको छ। त्यही कुरोले हामीलाई चेपेर राखिरहेको छ। त्यही कुरोले हामीलाई यो अन्धकारबाट बाहिर निक्लिन दिइरहेको हुँदैन। त्यही कुरोले हामीलाई पक्रेर राख्छ। भोलि अथवा तपाईँले भन्नुहुन्छ भोलि पर्सि निकोर्सी देखा जाला, पछि घरमा गएर पछि बुझौँला, पछि हेरौँला, पहिला काम गरौँ पहिला। तपाईँ र मेरो जीवन के हो र? पानीको बाफ जस्तै हो, केही समयको लागि एकैछिनमा सेलाएर जान्छ। तपाईँ र मेरो जिन्दगी केही पनि छैन। आज म बोलिरहेको छ, हुनसक्छ भोलि यो लाइभमा म बोल्न पाउँदिनँ, प्रभुलाई नै थाहा छ। तपाईँ आज यो लाइभ हेरिरहनु भएको छ, अर्को सेसन तपाईँले हेर्न पाउनुहुन्छ कि पाउनुहुन्न प्रभुलाई नै थाहा छ। अनि यो समय धेरै नै कमजोर छ, कम्ती छ। समय धेरै बलवान छ, कम्ती छ, कम्ती छ, कम्ती छ, कम्ती छ। तपाईँ आज सुन्नुहुनेले प्रभुमा आएर घुँडा टेक्नुहोला, प्रभुमा विश्वास गर्नुहोला। अन्तको दिनहरूको बारेमा आज यहीँसम्म नै अलिकति लामो हुन पुग्यो। परमेश्वरको महिमा भएको होस्। आजको समय म यहीँ नै टुङ्ग्याउँदैछु। अनि भाइ गोपीलाई पनि धन्यवाद यतिखेरको समय पर्खिदिएको लागि। सानो प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद छ आजको यो समय, आजको यो राति, यो लाइभ सेसनमा प्रभु तपाईँको महिमा, तपाईँको आदर र भक्ति र प्रशंसा भएको छ प्रभु। आज जति व्यक्तिले सुनेका छन् प्रभु यीशु मसीह, जसले सुन्छन्, जो जो व्यक्तिहरूको जीवनमा कानमा पुग्छ यो शब्द, यो आवाज प्रभु, तिनीहरूको मनलाई, जिब्रोलाई, हृदयलाई, परिवारलाई परिवर्तन गराउने परमेश्वर तपाईँ हुनुहुन्छ। विश्वास गर्ने आत्माहरूले दिने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद छ। यो हाम्रो भाइको लागि पनि प्रार्थना गर्दछु। यो भाइले पनि तपाईँलाई सुन्न सकोस्, बुझ्न सकोस्, सुनेको कुरा मनमा राखोस् र डर पैदा भएको छ भाइको जीवनमा। अनि प्रभु तपाईँमा घुँडा टेक्न सकेको येशू मसीह, तपाईँ अचम्मको परमेश्वर, जीवित परमेश्वर हुनुहुन्छ। तपाईँमा राख्दछु प्रभु यीशु मसीह आजको यस शामको सेसन प्रभु तपाईँको महिमा भएको होस्, तपाईँलाई धन्यवाद भएको होस् प्रभु यीशु मसीह। सुनिकन ग्रहण गर्नुभएको लागि कोटी कोटी धन्यवाद चढाउँदै माग्छु येशूको पवित्र अनि उच्च नाउँमा। आमेन, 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 आमेन। ल जय मसीह। ल भाइ, सुरुदेखि नै जे होस् मलाई साथ दिइरहेको छ भाइ गोपीले। यो यस्तो नहोस् कि हेरेर मात्रै समय दिएर मलाई मात्रै नभएर यो सुने अनुसारको प्रभुलाई पनि समय दिनुहोला। अनि यसो इमर्सीमातिर नै बोले पनि हुने थियो। परमेश्वरको महिमा भएको होस्। ल ठिक छ, अब म बाई बाई, जय मसीह, गुड नाइट गर्न गइरहेको छु। ल त शुभरात्रि, जय मसीह, गुड नाइट, आमेन।